दर्शक श्रोताहरू, अब यो खेल 10 मिनटसम्म हुनेछ र यसको आधिकारिक नतिजा हामी यसको 11औं मिनटमा दिनेछौँ।
Second half.
केमिका भण्डारी, रामेश्वर प्रसाद चौधरी, श्रीराम सुनार र विनोद चौधरी, त्यसै गरी अनमोल पाण्डे, राजेन्द्र बल्लभ, बाबा परियार र डेनिस पाण्डे, बिजुली कली, सेफ्ली कली, टुटी कली र पवन कली, त्यसै गरी समृद्धि कली, पुष्पा कली, लक्ष्मी कली र एलिसा कली अनुशासनका साथले खेलिराखेका छन्। हात्तीका साहुहरू र आफ्नो आफ्नो नेपालको Referee Krishna Chaudhary र जेके लामाले आफ्नो क्षेत्रबाट राम्रो भूमिका निभाइराख्नु भएको छ।
Out. Out.
आदरणीय दर्शक महानुभावहरू, त्यसै गरी भोलि हुने खेलहरू हात्तीको फास्टफुड अन्तर्गत दोस्रो चरण, त्यसै गरी हात्ती सुन्दरी प्रतियोगिता, डुङ्गा दौड र भाँडा दौडको खेलहरू पनि भोलि हुने हामी प्रसारण गरिरहेका हुन्छौँ।
बुढो हान्न सक्ने होइन यार, सोझै आउट भइहाल्छ नि यार। त्यही त। आउटै हुन्छ ल। भएन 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 भएन, आउट भयो। बुढो अलिकति होसियार तालले हान्नुपर्छ नि।
टाइम लेख्ने टाइम।
आदरणीय दर्शक महानुभावहरू, तपाईँहरूले
बराबर।
टाइम लेख्ने अन्तन दाइ, अन्तन पाण्डे अघि।
टिमको सक्नुहुन्छ, फेरि पनि कालो टुसको तर्फबाट अर्को गोल भइसकेको छ र दुवै टिमको तर्फबाट 2-2को बराबरी प्रतिस्पर्धा भइरहेको छ।
हात्तीको नाम एलिस है।
दुवै टिमको तर्फबाट, कालो टुसको तर्फबाट फेरि पनि अञ्जन कुमार पाण्डेले अर्को गोल हाल्न सफल हुनुभएको छ। हामी बधाई दिन चाहन्छौँ अञ्जन कुमार पाण्डेज्यूलाई। कालो टुसको तर्फबाट 2 गोल छ भने नेपाल टुस युकेको तर्फबाट पनि 2 गोल भइसकेको छ र खेल हुन 5 मिनट बाँकी हुँदा 2-2को बराबरीमा खेलाडीहरू प्रतिस्पर्धा गरिराख्नु भएको छ।
ओहो, आउट भयो।
जानेछ। आजको कालो हात्ती महोत्सव अन्तर्गतको विशेष आकर्षण
Der war aus, ist aber dahin.
हात्तिपोलो अन्तर्गतको पहिलो चरणको पहिलो खेल
Aus
Nepal स्पोर्ट्सको तर्फबाट हुनुहुन्छ केमिका भण्डारी, रामेश्वर कुमार चौधरी, श्रीराम सुनार र विनोद चौधरी भने कालो टुसको तर्फबाट विनोद मगरले राजेन्द्र बल्लभ, प्रभुराज परियार र डेनिस अधिकारीले टिम परिचालन गर्नुभएको छ।
Wichtig ist,
त्यसै गरी हात्तीहरू बिजुली कली, सेफ्ली कली, टुटी कली र पवन कलीले सारा टुसको प्रतिनिधित्व गर्नुभएको छ भने समृद्धि कली, एलिसा कली, पुष्पा कली र लक्ष्मी कलीले नेपाल टुस युकेको प्रतिनिधित्व गरिरहनु भएको छ। खेल अबको 5-8 मिनटपछि यो खेलको नतिजा।
Schaffen Sie es.
13औं हात्ती महोत्सव अन्तर्गत
Der spielt, der spielt, der spielt, der spielt, der spielt. Das Tor ist da.
Goal नजिक गोल पोस्ट नजिक बल लिएर अगाडि बढ्दैछन्।
Hauen rein. Zwischen die Füße durch.
Anjan Kumar पाण्डेज्यू
गोल
Geschafft, ja genau.
अर्को पनि गोल गर्न सफल हुनुभएको छ।
Echt, jetzt steht es 3-2, oder?
Hat-trick गर्नुभएको छ अन्जन कुमार पाण्डेज्यूलाई धेरै धेरै बधाई छ।
Was? Ach stimmt, 3-1 ist sofort, das ist Ausgleich.
Star टुर्सको तर्फबाट अन्जन कुमार पाण्डेले ह्याट्रिक गर्न सफल हुनुभएको छ। आदरणीय दर्शक महानुभावहरू, भोलिको खेल डुङ्गा प्रतियोगिताको प्रथम चरण 11 बजेदेखि सुरु हुनेछ भने गाडा प्रतियोगिता प्रथम चरण 11:30देखि, त्यसै गरी हात्ती फास्ट वाक प्रतियोगिताको दोस्रो चरण 12 बजेदेखि सुरु हुँदैछ भने हात्तिपोलो प्रथम चरण ग्रुप ए को लागि 12:30देखि
यत्तिकै गोल हान
हुन सकेन।
हुने कुरा पनि हामी सहर्ष जानकारी गराउन चाहन्छौँ। त्यसै गरी हात्ती फुटबल प्रतियोगिता प्रथम चरण ग्रुप ए 1:30देखि हुनेछ भने हात्ती वनभोज कार्यक्रम 2:30देखि सुरु हुनेछ। आदरणीय दर्शक महानुभावहरू, भोलिको हाम्रो कार्यक्रमको सेड्युल डुङ्गा दौड प्रतियोगिता प्रथम चरण, गाडा दौड प्रतियोगिता दोस्रो चरण, हात्ती फास्ट वाक प्रतियोगिता, हात्तिपोलो प्रथम चरण, त्यसै गरी हात्ती फुटबल प्रतियोगिता प्रथम चरण र वनभोज कार्यक्रम 0 तर्फ 12 गते मङ्गलबारका दिन हुने कुरा पनि हामी सहर्ष जानकारी गराउन चाहन्छौँ।
यिनीहरू तगडा बढी के यो
त्यसै गरी सांस्कृतिक कार्यक्रम अन्तर्गत बद्री पगानी, मिलन लामा, नेताजी पन्त, गोविन्द अधिकारी, लोकध्वनि रत्ननगर कला मन्दिरको नृत्य प्रस्तुति रहने कुरा पनि हामी जानकारी गराउन चाहन्छौँ। सो कार्यक्रम 3:30देखि 5 बजेसम्म हुनेछ। बद्री पगानी, मिलन लामा, नेताजी पन्त, गोविन्द अधिकारी, लोकध्वनि तथा रत्ननगर कला मन्दिरको नृत्य प्रस्तुति। आजको नृत्य प्रस्तुतिमा मिलन लामा, भुवन प्यासी, गोविन्द अधिकारी, नेताजी पन्त र रत्ननगर कलाको मन्दिरको प्रस्तुति अबको केही बेरमा नै प्रस्तुत हुन गइरहेको छ। आदरणीय दर्शक महानुभावहरू, मिलन लामा, भुवन प्यासी, गोविन्द अधिकारी र नेताजी पन्त, त्यसै गरी रत्ननगर कला मन्दिरको नृत्य प्रस्तुति अबको केही बेरमा हुन गइरहेको छ।
Das war zu stark. Das war Freistoß. Stimmt.
के पेनाल्टी भयो क्या?
सांस्कृतिक कार्यक्रम अन्तर्गत मिलन लामा, भुवन प्यासी, गोविन्द अधिकारी, नेताजी पन्त र रत्ननगर कला मन्दिरको नृत्य प्रस्तुति अबको केही बेरमा हुन गइरहेको छ। आदरणीय दर्शक महानुभावहरू, आजको विशेष आकर्षण सांस्कृतिक कार्यक्रम मार्फत मिलन लामा, भुवन प्यासी, गोविन्द अधिकारी, नेताजी पन्त र रत्ननगर कला मन्दिरको नृत्य प्रस्तुति।
गोल हान्नै पर्छ ल, बराबर हुन्छ अनि। ऊ हात्ती कहूँ कहाँ
सो कार्यक्रम 3:30देखि 5 बजेसम्म हुने कुरा आयोजक कमिटीले बुझाइसकेको छ। क्षेत्रीय दर्शनको आयोजना हुन गइरहेको चितवन
को पनि हाने पो है।
छुस्छ ओ सेट ट्याक्कै
13औं चितवन हात्ती महोत्सवको कार्यक्रम आजको दुवै केही समयमै समाप्त हुनेछन्
ल ल ल, अझ चान्स छ।
ए गोलै हान।
र सेकेन्ड टाइमको लागि
गोल।
गाडा प्रतियोगिता, फास्ट वाक प्रतियोगिता, हात्ती पोलो प्रथम चरण, हात्ती
यो बढी एउटा हाने।
उयो त टक्ना सर्ट हाने।
फुटबल प्रतियोगिता र हात्ती वनभोज कार्यक्रम भोलि हुनेछ। र गोल भइसकेको छ आदरणीय दर्शक महानुभावहरू, र गोल 3-3 को बराबरीमा भइरहेको छ। गाडा टुर्स र नेपाल स्पोर्ट्स युकेको बिचमा।
अरे बुढो
अरे मार, ल अझ चान्स छ ल। छोटकी हतिया पो न कुदोलाई दसे
हालिहाल्यो।
मान्छ चलाक हकेको चाहिँ कि। अब यता गोल हानिहाल्थे।
लिएर बहुत चलाक।
ल रोनाल्डो ल है। मर ए
ए एउटा भन्दा उता जान नपाउने त्यो एरियामा।
दुईटा भयो। ऊ ठुलो डेरियाभित्र दुईटा हात्ती जान नपाइने रहेछ कि।
जेसुकै भयो नि होइन, गोल हानु त नहानु।
Siddho.
एउटा मात्र।
किन दाइ?